Decreased by 40%, by how much percent would the width have to be increased so as it maintain the same area? प्रश्न अहिलेको जस्तै हो कन्सेप्ट, तर क्वेसन सोध्ने ल्याङ्ग्वेज मात्र के हो फरक हो। If the length of the rectangle is decreased by 40%, rectangular length कतिले डिक्रिज गर्ने? 40%ले डिक्रिज गर्ने। अब रेक्ट्याङ्गल भनेको तपाईँलाई थाहा छ, यस्तो खालको टु डाइमेन्सन अब्जेक्टलाई रेक्ट्याङ्गल भन्ने, जसको एउटा लेन्थ हुन्छ, अर्को के हुन्छ? ब्रेथ हुन्छ। ब्रेथलाई अर्को भाषामा WIDTH wide पनि भन्ने चलन छ। अब नेपालीमा भन्दा लम्बाइ र चौडाइ भने होइन। अब यस्तो खालको रेक्ट्याङ्गलको चाहिँ लेन्थलाई भनेको यो लेन्थलाई कति पर्सेन्टले डिक्रिज गर्ने? 40%ले डिक्रिज गर्ने। अब लेन्थलाई 40%ले डिक्रिज गर्दाखेरि by how much percent would the width have to be increase? त्यसो भने त एरिया सेम हुनको लागि के गर्नु पर्यो? यदि हामीले लेन्थलाई इन्क्रिज गरेका छ भने ब्रेथलाई के गर्नु पर्यो? लेन्थलाई इन्क्रिज गरेका छ भने ब्रेथलाई डिक्रिज गर्नु पर्यो। यदि लेन्थलाई चाहिँ डिक्रिज गरेका छ भने ब्रेथलाई के गर्नु पर्यो? हामीले इन्क्रिज गर्नु पर्यो। अनि मात्र के हुन्छ? एरिया सेम हुन्छ। सपोज रेक्ट्याङ्गलको लेन्थ 10 छ, ब्रेथ चाहिँ सपोज 8 छ भने अब यसको एरिया कति आउँछ? एल इन्टु बी गर्ने 10 8 80 आयो क्या आयो। यदि तपाईँले लेन्थलाई के गर्नुभयो? लेन्थलाई डिक्रिज गर्नुभयो, लेन्थलाई के गर्नुभयो? डिक्रिज गर्नुभयो भने सपोज लेन्थलाई डिक्रिज गरेर के बनाउनु भयो? 8 बनाउनु भयो भने त अब यहाँ एरिया आउनको लागि त 80 नै आउनु पर्यो। 80 आउनको लागि त्यो लेन्थ इन्टु ब्रेथ इक्वल्स 80 आउनु पर्यो। अब तपाईँको लेन्थ चाहिँ 8 छ भने चाहिँ ब्रेथ कति हुनु पर्यो? ब्रेथ नै 8 राख्नु भने एरिया बराबर आउँछ। 8 राख्नु त 8 इन्टु 8 64 आउँछ। तर रियलमा एरिया हुनुपर्ने कति? 80 हुनुपर्ने हो। त्यसो भने हामीले के गर्नु पर्यो? ब्रेथलाई बढाउनु पर्यो। त्यो ब्रेथलाई बढाउनु के गर्नु पर्यो? ब्रेथ बढाएर यहाँ 10 हुनु पर्यो। अनि बल्ल 10 8 के हुनु पर्यो? 80 हुनु पर्यो भने कुरा बुझ्नु भएको छ? प्रश्नको ले भन्न खोजेको कुरा बुझ्नु भएको छ कि छैन? ल अब अहिले कति दियो? 40%ले के गर्ने? 40%ले चाहिँ डिक्रिज गर्ने भनेको छ। प्रश्नमा हेर्नु पर्यो तपाईँहरूले, सुरुमा डिक्रिज गर्ने भनेको छ कि इन्क्रिज गर्ने भनेको छ? यो दुईटा वर्डको कारणले गर्दा के हुन्छ? हामीले यहाँ लजिक लाउँछौँ, त्यो लजिकमा प्लस गर्ने कि माइनस गर्ने भन्ने लजिक लाउँछौँ। अब त्यो किन कसरी आयो भन्ने बारेमा मैले गएको क्लासमा तपाईँहरूलाई पढाइसकेको छु है, त्यो लजिकको बारेमा किन त्यस्तो लजिक लगाएँ मैले यो यस्तो खालको प्रश्नमा भन्ने। ल 40% भनेको कति हो साथी हो भन्नुहोस् त। ल यो मैले लेखिदिएँ ल, 40 बाई 100, 0 0 क्यान्सल, 2 दुना 4, 2 5 10, कति आयो त? 2 बाई 5। 40% भनेको कति रहेछ? 2/5 रहेछ। अब प्रश्नले के भने हेर्नुहोस् त, डिक्रिज भनिरहेको छ। भनेपछि अब डिक्रिज गर्नु, डिक्रिज भने घटाउने, के घटाउने? 1 घटाउने हो, 1 घटाउने हो भन्नुहोस् त। 1 घटाउने कि 2 घटाउने कि 3 घटाउने कि 4 घटाउने साथीहरूलाई भन्नुहोस् त। ओके, 2 घटाउने। किन कसरी 2 घटाउने भनेको न्युमेरेटरमा जति भ्यालु छ त्यति भ्यालु घटाउने। अहिले हामीसँग 2 छ भने चाहिँ 2 घटाउने, कहाँ लगाएर घटाउने? डिनोमिनेटर लगाएर घटाउने। भनेपछि न्युमेरेटरमा 2, 5 माइनस 3 भनेको, सरी 5 माइनस 2 भनेको कति? 5 माइनस 2 भनेको कति त? 3। सो 2 अपन 3 आयो। अब यसलाई के गर्नु पर्यो? अब यसलाई के गर्नु पर्यो? पर्सेन्टेजमा चेन्ज गर्नु पर्यो भने चाहिँ मल्टिप्लाई बाई 100 गर्नु पर्यो, हो कि होइन भन्नुहोस् त। ल अब 100लाई 3ले कतिपटक भाग गर्छ? 33 पटक। 33 त्यहाँ कति? 99 हो कि होइन? 33 त्यहाँ 99, एक बाँकी रह्यो। 33 दुना कति? यहाँ त 2 छ, एक 66 होल नम्बर 1 अपन कति आयो? 1/3 पर्सेन्टेज आयो। आन्सर कति आयो भन्नुहोस् त? आन्सर आयो 33, 30 66 होल, अनि 2 1 चाहिँ 2 पनि गर्नु पर्यो हो, 2/3 आयो। ल ओके, 66 होल 2/3 पर्सेन्टेज आयो। बुझ्नु भएको छ?